बोस बन्न सक्ने राशि, एज अ लिड गर्न सक्ने राशि, नेतृत्व वहन गर्न सक्ने राशि, 11औं राशि अर्थात् कुम्भ राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। कुम्भ राशि हुने जातक जातिकाको लागि यो मङ्सिर महिनामा ग्रहहरूले कस्तो प्रभाव, कस्तो इफेक्ट गरिरहेको छ भन्ने कुराहरू आउनुहोस् म चर्चा गर्न चाहन्छु। लग्नमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि अलिकति यसले मिसकन्फ्युजन, अलिकति काहीँ न काहीँ चाहिँ अलिकति मोनोटोनस जस्तो पनि बनाइन्छ, अलिकति यसले चाहिँ भ्रम पैदा गरिदिने, डिसिजन लिनमा अलिकति गाह्रो बनाइदिने यो राहुदेवको प्रभाव हो। त्यही भएर यो राहुको लागि हामीले उपाय गर्नु अत्यन्तै जरुरी नै छ। शनिबार अर्थात् आइतबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। भैरवको साधना सेवा गर्नुहोस्। पक्कै पनि राहुदेव प्रसन्न भइसकेपछि यस्ता दुःख दिँदैन भन्ने कुराहरू हाम्रो यो ज्योतिष शास्त्रमा प्रष्ट उल्लेख गरिएको छ। त्यसै गरी दोस्रो स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले र यो लग्नको मालिक शनि दोस्रो स्थानमा जानु धनको लागि अत्यन्तै राम्रो देखिन्छ। धनहरू काहीँ केही प्लानिङहरू गरिरहनु भएको छ, केही बोलेर गर्नुपर्ने कुराहरू छ, आफूले चाहिँ स्ट्रेट बोल्ने, आफ्नो चाहिँ कुम्भ राशिको चाहिँ दायाँ बायाँ कुरा हुँदैन, स्ट्रेट कुराहरू गर्दा र त्यसबाट चाहिँ यदि तपाईँहरू कानुनी व्यवसाय अथवा कानुनी फिल्डमा हुनुहुन्छ भने पक्कै पनि केसहरू जित्न सक्ने चान्सहरू यो महिनामा देखिएको छ। यो शनिदेवको राम्रो प्रभावहरू अझै सशक्त बलियो बनाउनको लागि, अझै राम्रो होस्, धन समृद्धि सबै कुराहरू, आँट साहस कर्महरू राम्रो होस् भन्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्दै शनिबारको दिन घाम उदाउनु अगाडि पिपल बोटमा जल चढाएर अगाडि बढ्नुहोला। अशक्त मानिसहरूको सेवा गर्नुहोला। लग्नेश पनि भएको कारणले शनिको लागि त तपाईँले जहिले पनि सेवकै भन्नुपर्छ भन्ने कुराहरू पनि म यो कार्यक्रम मार्फत हजुरहरूलाई जानकारी दिन चाहन्छु। र त्यसै गरी सप्तम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि लाइफ पार्टनर, व्यवसायिक पार्टनरहरूमा चाहिँ केतुदेव डिट्याचमेन्टको कारक भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ त्यो कन्डिसनमा चाहिँ अलिकति किचकिच लिएर होला अथवा चाहिँ आफ्नो पार्टनरहरूको चाहिँ अलिकति स्वास्थ्यहरूमा केही न केही असर पर्ला कि भन्ने कुराहरू चाहिँ यो केतुदेवले दिइरहनु भएको छ। यो अलिकति नराम्रो प्रभाव, यसले अलिकति रुकावट, व्यापारमा कम गराउन खोज्ने, फ्लक्चुएसन बढी हाई गराउन खोज्ने भएको कारणले गर्दाखेरि बुधबारको दिन पशुपन्छीहरूलाई चाहिँ सेवा गर्ने, चाराहरू चामलहरू दिने र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्रहरू जप गर्नुहोस्। पक्कै पनि यसले चाहिँ रुकावट रोक्ने कामहरू पनि यसले रोक्छ भन्ने कुराहरू यो मन्त्र च्याट अथवा जप गरिसकेपछि चाहिँ यसको शक्ति यस्तो हुन्छ भन्ने कुराहरू गरेर हेर्नुहोस्। पक्कै पनि हजुरहरूले फिल त्यो एनर्जी भाइब्स फिल गरिहाल्नु। त्यसै गरी छैटौँ स्थानमा बृहस्पति देव उच्चको हुनुहुन्छ। यसले विदेशको यात्राहरू, विदेशबाट लाभहरू भएर जाने कुराहरू चाहिँ राम्रो देखिन्छ। तर स्वास्थ्यमा काहीँ न काहीँ अथवा शत्रुहरू केही न केही बढे पनि जित चाहिँ तपाईँको हुन्छ, तर काहीँ न काहीँ यस्ता कुराहरूमा चाहिँ केही न केही कुराहरू चाहिँ मिसकन्सेप्ट गराउन सक्छ भन्ने कुराहरू पनि देखिएको छ। यो नहोस्, नराम्रो फल नहोस्, राम्रो होस् भन्नको लागि बिहिबारको दिन ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी कर्म स्थान अर्थात् सूर्य दिग्बली भएर बसिरहेको अवस्था छ। ती मङ्गलदेव पनि हुनुहुन्छ, पराक्रम योग त्यसै बनाइरहेछ। त्यसमै पनि बुध भन्ने ग्रह पनि छ। बुध बुद्धि व्यापारको ग्रह पनि भएको कारणले गर्दाखेरि व्यापार व्यवसाय मेन त यसले गभर्मेन्ट रिलेटेड जबहरू, सरकारी जागिरहरू खाइरहनु भएको छ भने मान सम्मान प्रशंसनीय बढेर जाने, आफ्नो नेम फेम उच्च लेभलमा बढेर जाने यो एक महिना चाहिँ यो ग्रहद्वारा यस्तो फल बताइरहेको अवस्था छ। र यो आफ्नो नेम फेम अझै बढ्दै जाओस्, कर्म कामहरू नरोकियोस्, राम्रो होस् भन्नको लागि आइतबारको दिन सूर्य उदाइसक्नु भइसकेपछि सूर्यलाई अर्घ जल दिँदै ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्दै मन दिल चित्तबाट चाहिँ यो कार्यहरू गर्नुहोस्, मन्त्र च्यान्ट गर्नुहोस्, एकदमै राम्रो सफलता दिलाउँछ यो कुराहरूले। बुधको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नुहोस् र मङ्गलदेवको लागि गणेशको आराधना गर्नुहोस्, हनुमानजीको चालिसाको पाठ गर्नुहोस् अर्थात् सुन्नुहोस्, त्यसले पनि हजुरहरूलाई मग्न र राम्रो कर्महरूमा सफलता दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। कुम्भ राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 8 अङ्क रहन्छ, शुभ रङ कालो निलो रहन्छ भने शुभ वार शनिबार रहन्छ। अशक्त मानिस, दीन दुखी गरिब, साँच्चीकै गरिबहरू मानिसहरू, खाना एक छाक खान पनि गाह्रोहरूलाई चाहिँ गएर केही खुवाउनुहोस्, अर्थात् दान गर्नुहोस्। आफ्नो मनले जे चिताएको छ त्यो गर्नुहोस्, शनिदेव प्रसन्न हुन्छ। र हाम्रो लग्नेश पनि कुम्भ राशिको लग्नेश पनि भएको कारणले गर्दाखेरि यो कुरा जीवनमा सधैँ गर्नुपर्छ भन्ने कुराहरू म भन्न चाहन्छु। र फेरि म अर्को महिना अर्को ग्रह गोचरहरूको के कस्तो प्रभाव रहन्छ भन्ने कुराहरू त्यो फल लिएर आउने म बाचाका सहित आजको यो कार्यक्रम स्टुडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। हस्त, नमस्ते।